दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। रवि लामिछानेको मुद्दामा अन्तर्राष्ट्रिय अदालतको चासो, जति फसाउन खोजे पनि रवि छुट्ने पक्का, आयो यस्तो खुसीको खबर। वाम लोकतान्त्रिक शक्तिहरूकै कारणले देशमा ठूला आन्दोलन सफल भएका छन्, मन्त्री पाण्डेको भनाई। उदयपुरको एकै गाउँमा किशोरी र युवक मृत अवस्थामा फेला। उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सिंहदरबारमा बस्दै के के विषयमा होला त छलफल। प्रतिनिधि सभामा असार 6 गते प्रधानमन्त्री केपी ओलीले संसदसँग प्रश्न उत्तर गर्ने। प्रधानमन्त्री केपी ओली स्पेन जाँदै प्रतिनिधि मण्डल गठन गर्ने सरकारको निर्णय। ज्योति भण्डारीलाई कम्बोडियाबाट आज काठमाडौँ ल्याइँदै। प्रचण्डका हुवा गोफेक भएर निस्कन सक्छन् नन्दबहादुर पुन पासाङ। महाधिवेशनमा टाउको दुखाइ प्रभाकर। जनसेवा प्रहरीले प्रयोगमा ल्यायो अपराध अनुसन्धानमा प्राविधिक सहितको स्मार्ट भ्यान। श्रम अभियानले विवादमा हर्क साम्पाङ डोर हाजिरी उठाएर समर्थकलाई नगरको पैसा बाँड्न खोज्दा तनाव भएको जिक्र। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विद्यालयको विधेयक पारित, मुआब्जा विवादले पुल अलपत्र। रवि लामिछाने छुट्ने डरले जीवी राईलाई पक्राउ गर्न चाहँदैन सरकार, किन पक्राउ नपरेका त जीवी राई, कारण छ यस्तो। रासपाका नेतामाथि कुटपिट। स्याङ्जा जिल्लाको आँधीखोला नदीमा भइरहेको प्राकृतिक दोहनको विरुद्ध उठेका थिए, उनीहरूमाथि भयो कुटपिट, हात नै भाँचिने गरी रड प्रहार। र राजु पाण्डेको रिटमा बहस सकियो, आज आदेश आउने सम्भावना। मन्त्री परिषदको बैठकका 18 निर्णय, शोकमा काङ्ग्रेस, शास्त्रीलाई अन्तिम श्रद्धाञ्जली। अब भने पुरा समाचार। नेपाल सरकारले पुल सुधार तथा मर्मतका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड रुपियाँ नेपाली बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले विश्व बैंकबाट प्राप्त हुने ऋण स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। यस्तै बैठकले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख रुपियाँ नेपाली अनुदान सहायता स्वीकार गरेको पनि उनले जानकारी दिएका छन्। एक पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणको लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, दुई दक्षिण कोरिया सरकारबाट बर्दियामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने 1 अर्ब 8 करोड 80 लाख रुपियाँ नेपाली अनुदान स्वीकार्य गर्ने, विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापार मार्ग सुधार आयोजनाका लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौडा इजलासमा मान्य न्यायाधीश डाक्टर शान्त सेडाई सापकोटालाई तोक्ने, सत्यनिरूपण तथा मेलमिलाप आयोग सचिव परमेश्वर ढुङ्गानालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने, सशस्त्र प्रहरी नायक महानिरीक्षक गणेश बहादुर ठडा मगरलाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, पदस्थापन गर्ने, 2082 असार 16 गतेदेखि 2021 सम्म सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको छ। नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 15 शैय्याको सरकारी तथा गरिबी अस्पताल निर्माण गर्न आबुखैरेनी गाउँपालिका तनहुलाई प्रयोग गर्न दिने जनाइएको छ। त्यस्तै आयुर्वेद संस्था केन्द्र चितवनलाई 2 बिघा 13 कट्ठा 15 धुर सार्वजनिक प्रकृतिको जग्गा 100 शैय्याको आयुर्वेदिक अस्पताल निर्माणका लागि प्रयोग गर्न दिने स्वीकृत भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। युवा तथा खेलकुद 2082 असार 3 गतेदेखि 4 गतेसम्म दुबईमा आयोजना हुने विषय कार्यक्रम सहभागी हुन युवा तथा खेलकुद मन्त्री माननीय तेजुलाल चौधरीलाई स्वीकृति प्रदान गरेको छ। भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जारलाई पर्सा लगिने भएको छ। रवि लामिछानेलाई विभिन्न काण्डमा फसाएर सरकारले भित्रै राख्ने प्रपञ्च रचिरहेको बेला अन्तर्राष्ट्रिय अदालतहरूले चासो व्यक्त गरेको जिकिर गरिएको छ। रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लैजाने गरी तयारी भएको जनाइएको छ। जिल्ला अदालत पर्सामा दुवैजनालाई सानो पाइलो सहकारी ठगी अभियोग दायर भएपछि अदालतले उनीहरूलाई कारागारबाटै झिकाउने तयारी गरेको छ। जिल्ला अदालत पर्साका सूचना अधिकारी राम नरेश महतोले उनीहरूलाई चाँडै पर्छ अदालतमा झिकाएर बयान गराउने र थुनछेक आदेश गर्ने बताएको छ। फारमको हकमा म्याद जारी हुन्छ। यस अघि नै कारागारमा रहेकाहरूलाई सम्बन्धित कारागारसँग संयमन गरेर झिकाइन्छ। अब केही दिनमै उनीहरूलाई झिकाएर अदालतले पत्र काट्छ, महतोले मंगलबार साँझ हामीलाई बताएका छन्। सानो पाइला सहकारी ठगीको दोस्रो चरणको अभियोग अन्तर्गत 29 जनालाई प्रतिवादी बनाएको छ। उनीहरू सानो पाइला सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपियाँ हिनामिना गरेको आरोप लागेको छ। प्रतिवादी मध्ये 25 जना फरार रहेका छन्। उनीहरूको हकमा अदालतबाट म्याद जारी गरी सरकारी वकिल कार्यालयले अभियोग पत्र माग गरेको छ। बाँकी 4 जना भने अन्य सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि कारागारमा छन्। रवि र छवि रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षको लागि जिल्ला कारागार रूपन्देहीमा छन्। छविलाई जिल्ला अदालत रूपन्देही र रविलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश गरेको हो। रविलाई जिल्ला अदालतको 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको छ भने छविलाई भने जिल्लाले नै थुनामा पठाउन आदेश दिएको थियो। उच्च अदालतले छविको हकमा जिल्लाकै आदेश सदर गर्दै रविलाई पनि थुनामा राख्न आदेश गरेको छ। उक्त आदेश सर्वोच्च अदालतबाट पनि सदर भइसकेको छ। यससँगै उनीहरू दुवैजना मुद्दाको फैसला नआउन्जेल थुनामै बस्नुपर्ने भएको छ। रामप्रसाद खनाल, प्रमोद भट्टराई कास्कीमा थुनामा छन्। उनीहरू चारैजना झिकाई मुद्दाको कारबाही अगाडि बढाउन माग गरिएको छ। अदालतले एउटै कारागारमा रहेका दुईजनालाई एकसाथ बोलाउने र अर्को कारागारमा रहेका दुईजनालाई अर्को पटक बोलाउने भएको छ। सानो पाइला सहकारीको दोस्रो चरणको अभियोग प्रतिवादी बनाएका भूपेन्द्र राई, सागर केसी, मनिष पाण्डे, दीपक लामा, विशाल तामाङ, कविता तामाङ, भगवती बमजन, खेमानन्द कणेल, नवीन अछामी, हेमन्त अधिकारी, दीपिका राई, नवीन रिजाल, इरान लामा, सबिना आले मगर, भक्तबहादुर भलोन, प्रदीप लामा, सविता लामा, शान्ति कुमारी सुवेदी, गणेश राज श्रेष्ठ, सुनिलता नेवा, रोमन काफले, कमल लामा, कल्पना कुमारी श्रेष्ठ, राजु बराल र नवराज राउत फरार रहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधमा कसुरदार बनाइएको छ। यससँगै अनुसन्धानको क्रममा पनि रवि र छविलाई पोखरा सूर्यदर्शन सहकारी ठगीमा अनुसन्धान चलिरहँदा अन्य जिल्ला डुलाएर बयान गराइएको थियो। उनीहरू विरुद्ध पोखरा र बुटोलसँगै चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि मुद्दा रहेको छ। बुटोल बाहेक जिल्लाले दुवैजनालाई धरोटीमा रिहा गर्न आदेश दिएका थिए। त्यस विरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालतमा गएको छ, तर उच्च अदालतबाट आदेश नभएको अवस्था रहेको छ। उता काठमाडौँ महानगरपालिकाको निलम्बित नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको रिट निवेदन बहस सकिएको छ। उच्च अदालत पाटनमा बुधबार अपराह्न दुवै पक्षको बहस सकिएको छ। महानगर स्रोतका अनुसार आजै आदेश आउने सम्भावना रहेको छ। महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन विरुद्ध पाण्डेले गत जेठ 26 गते उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। उनको रिटमा न्यायाधीश प्रकाश खरेलको इजलासले प्रारम्भिक सुनवाईपछि कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशको लागि छलफलको लागि दुवै पक्षलाई झिकाउन आदेश गरेको थियो। नगर प्रहरी प्रमुख पाण्डेले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिदा सकेर कार्यालयमा आउन खोज्दा कार्यकक्षमा तालाबन्दी गरी प्रवेशमा अवरोध गरेका थिए। गाडीमा व्हीलक लगाएर ताला मारेर पाण्डेले वडा अध्यक्षको सहयोगमा कार्यालय प्रवेश गर्न लाग्दा समेत माथिबाट आदेश आएको भन्दै बाटो अवरोध गरेका थिए। हातपातसम्मको अवस्थामा उत्रिएपछि पाण्डेलाई गुरागाईले निलम्बित गरेका थिए। जेठ 20 गते 6 महिनाका लागि निलम्बन भएका उनले त्यसको एक सातापछि उच्च अदालतमा रिट दायर गरेका थिए। पाण्डेले उत्प्रेरणाको आदेशबाट प्रमुख कार्यकारी अधिकृत गुरागाईबाट भएको निलम्बन बदर गरिदिन माग गरेका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले बुधबार धोबीखोला करिडोर अनुगमन गरेका छन्। उप प्रधानमन्त्री सिंहसहित मन्त्रालयका सचिव, काठमाडौँ उपत्यकाका विकास प्राधिकरण अधिकारी सम्पन्न बागमती सभ्यता एकीकृत समितिको टोलीले बिहान सो क्षेत्रको निरीक्षण गरेको छ। टोलीले धोबीखोलामा मन्त्रालय अन्तर्गत भइरहेको कामहरू, ढल व्यवस्थापन र अतिक्रमित सार्वजनिक जग्गा लगायतको अवलोकन गरेको छ। सो क्षेत्रमा अवलोकन गर्ने क्रममा उप प्रधानमन्त्री सिंहले काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत समितिलाई धोबी खोलालाई स्वच्छ बनाउन र अतिक्रमित सार्वजनिक जग्गा कानुन सम्मत फिर्ता ल्याउनका लागि तत्काल आवश्यक कार्य अघि बढाउन निर्देशन दिएको छ। वर्षा लागेसँगै धोबी खोलाले पार्न सक्ने असर न्यूनीकरणका लागि पनि आवश्यक काम अगाडि बढाउन पनि उप प्रधानमन्त्री सिंहले मन्त्रालय मातहतको निकायलाई सचेत गराएका छन्। उप प्रधानमन्त्री सिंहलाई बुढा नीलकण्ठ भद्रकाली मन्दिरदेखि कपन 7 तलेसम्म वस्तुगत अवस्थाबारे काठमाडौँ उपत्यका विकास प्राधिकरणले जानकारी गराएको थियो। काठमाडौँ उपत्यकाको नदी र करिडोरको विषयलाई शहरी विकास मन्त्रालय अन्तर्गतको उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत विकास समितिले हेर्दै आएको छ। उप प्रधानमन्त्री सिंहले शहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै काठमाडौँ उपत्यकाको नदीनाला सफाई र सार्वजनिक सम्पत्तिको संरक्षणमा जोड दिँदै आएका छन्। यस वर्षको बजेटमा समेत शहरी विकास मन्त्रालयले उपत्यकाको नदी नाला संरक्षण र करिडोर विस्तारमा 3 अर्बभन्दा बढी बजेट विनियोजन गरेको छ। उप प्रधानमन्त्री सिंहसँगै मन्त्रालयका सचिव गोपाल सिगदेल सहितको टोली काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त जानुका ढकाल, काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेत, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको प्रतिनिधि सहभागी रहेका थिए।
उता प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक बुधबार सम्पन्न भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो बैठक पुनः बस्ने गरी तय भएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा सो 15 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री राजकुमार गुप्ता लगायतका सहभागी रहेका थिए। इजरायलको प्रतिरक्षात्मक प्रणाली एरो इन्टरसेप्ट सकिँदै गएको the wall street जर्नलले बताएको छ। त्यो प्रणाली सक्ने थालेकाले इरानबाट प्रहार भइरहेको लामो दूरीको ब्लास्टिक क्षेपणास्त्रलाई इजरायलले रोक्न नसकेको नाम नखुलाइएको अमेरिकी अधिकारीले the wall street जर्नललाई बताए। गत शुक्रबारदेखि द्वन्द्व चर्किएपछि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पश्चिमी एसियामा क्षेपणास्त्र प्रतिरक्षा प्रणालीलाई पठाएको पनि उक्त पत्रिकाले लेखेको छ। तर अमेरिकाकै प्रतिरक्षा प्रणाली पनि सकिन थालेको छ। Center for Strategy and International Industries missile defence प्रोजेक्टका निर्देशक अमेरिकी वा इजरायल दिनभर क्षेपणास्त्रलाई रोकेर बसिरहन नसक्ने बताए। उनीहरूले वैकल्पिक उपाय पनि सोच्नुपर्ने निर्देशन दिएको छ। एरो इन्टरनेसनल बनाउने इजरायल एरोस्पेस इन्डस्ट्रीजले यस विषयमा कुनै टिप्पणी गरेको छैन, तर आफूहरू सबै किसिमको परिस्थितिको सामना गर्न तयार रहेको इजरायल डिफेन्स फोर्सले दावी गरेको छ। एरो क्षेपणास्त्र प्रतिरक्षा प्रणाली एरो 2 र एरो 3 रहेका छन्। यसले वायुमण्डलमा भन्दा बाहिरबाट आएको ब्लास्टिक क्षेपणास्त्रलाई पनि निस्तेज बनाउने क्षमता राख्दछ। यससँग भएको खुस्काउन मिल्ने 12 हडे शत्रुको क्षेपणास्त्र ठोकिन्छ र त्यो क्षेपणास्त्र घना बस्तीमा पुग्नु अघि नै त्यसलाई ध्वस्त बनाइदिने रहेको छ।